मकै भटमास भुट्ने हो, मर्याङ मर्याङ खानलाई, दोबाटोमा बस्ने हो कुरा लाउनलाई। लौ कमर कसिन्छ, बाटोमा बसिन्छ, धनी बाउकी छोरीलाई मुटुमै राखिन्छ। भट्टीमा पसिन्छ, फर्काउँदै बसिन्छ, श्रीमती छेउ परे थरथरी कामिन्छ।
जुत्ता पनि जहिले फ्यात्ल्याक्क लाउने भएर खुट्टा पो ठुलो भएछ है क्या, जुत्ता सानो भएछ। छिटो गरौँ है छिटो, भन्दिन यही बेला चाहिँ जुत्ता छिर्दैन। उफ, मेरो चस्मा खोइ। अब सालीलाई लिएर हिँड्नु पर्ने, अलिकति ह्यान्डसम त हुनै पर्यो नि खर्च गरेर। यति भएपछि त रमाइलो हुन्छ। खसुलीले चाल पायो भने फेरि हिँड्न दिन्न। लाग्यो अब।
दोबाटे, बुढा, ए बुढा, पानी परेर परेर भित्र जम्मै ढुँडी गराएर ल यो पनि घाममा कहिले काहीँ काम लाग्छ भनेर टपरी सपरी राखेँ। ओ सुँगुर च्या च्या गर्दैछ। बुढा कहाँ गयो? बुढा दोबाटे होइन कहाँ गए?
छिटो आउन छिटो,
एकछिन न चाबी लाउँदैछु हौ।
अहिले थसुलीले देख्यो भने फेरि मार्छे।
यति बेला यहाँ मानि घरमा छैनन्, सबै काम एक्लै हेर्नुपर्छ। कामै नगरिकन चाहिँ कहाँ जान्छ नि बुढा? त्यही गफने माइलीकोमा त जान्छन् होला नि। गफने माइलीकोमा ढोका लाएर त्यही गफनेकोमा गएको छ यो। बिहान उठ्ने बित्तिकै हुन्छ। आ गफने, गफने ढोका थुनेर भित्र बसेको छ। दुईतिरै चाबी ठोकेर कहाँ गयो गफने? बर्खा लागेको छ, काम सघाउनु पो गयो कि बित्थामा पो शङ्का गरेँ कि क्या हो।
लजावती झर जस्तै लजाउँछौ, खै कसरी यो सिउँदो सजाउँछौ।
नानी, मेरो बुढा दोबाटे देख्यौ?
हजुर। अमा, त्यो दोबाटे र गफने माइली त दुईजना हात पक्रेर झुल, तन्ना, सिरक, भाँडाकुँडा सबै बोकेर गए त। यही बाटो जाँदै थिए।
गफने माइलीसँगै हातै पक्रेर
अँ अँ,
कता गयो अरे?
यो बाटो जाँदै थिए।
ल हेर त, बल्ल बल्ल भडानी दाइलाई फकाएर यसपालि चाहिँ चट्टसँगले अध्या धान रोपौँ भनेर गरेको, 3 दिन परेको अविरल वर्षाले गर्दाखेरि त गावै उकाइहालेछ नि आधी जति त। होइन, अरू बेला त गङ्गटाले पनि यसो दुलो पारेर यसो पानी त अलिक जान्थ्यो, के गर्नु गङ्गटा त जम्मै गाउँका दाजुभाइले पक्रिँदै गड्याङ गड्याङ लाएपछि के को गङ्गटा हुनु नि। हेर्नु त अब गाउँ
आऊ दुला भाइ, आऊ दुला भाइ,
होइन
तिम्रो गफने माइलीसँग ब्रेकअप भएको हो?
के भन्नुहुन्छ हौ नाना पनि, बल्ल बल्ल यहाँ मिलन भइरहेको कुरामा बिछोडको कुरा नगर्नु है नाना।
होइन कुरो के हो? तिम्रो गफने माइलीलाई तिमी सम्हालेर राख्छौ कि राख्दैनौ? अर्काको घर भाँड्ने बुढालाई फकाउने के हो तिम्रो?
के भन्नुहुन्छ?
अब बुढी नै त भइहालेको छैन, तिम्रो गर्लफ्रेन्ड।
होइन, हिजो बेलुकीसम्म त सम्हालेकै हो त, मसँग राम्रै थियो सम्बन्ध। अब अहिले बिहान एक्कासी के भएर तपाईँ निकै जोसमा आइरहनु भएको छ त नाना, के हो?
अनि जोसमा नआउनु त, अर्काको बुढासँग भाँडा कुँडा सबै सिरक डस्न बोकेर हात पक्रेर फिलिली कुदेपछि जोसमा नआएर के आउनु? होस हवास उडिसक्यो।
हेर्नु है नाना, एक त म अहिले त्यो पहिलाको जस्तै त्यो अरूको कुरा सुनेर पत्याउने मान्छे चाहिँ होइन। अब अरूले कुरा गर्छन् नि, अब यसो देखेसिकी गर्छ नि, अब मसँग लागेको मन परेन होला, त्यही भएर अर्कोसँग गयो, दोबाटेसँग हात पक्रेर गयो भने होला नि। त्यतिमै पत्याइहाल्नुपर्छ त तपाईँले। अनि
कस्तो खालको तिमी चाहिँ दोबाटे घरमा छैन, तिम्रो गफने माइलीले घरमा ताला माला सबै लगाइसकेर हिँडिसकेको छ। फोन हान त लु।
ए भनेपछि दोबाटे भेना पनि छैनन्?
छैन नि त। अनि
ओ के हो, अब के गर्नु त अब नानी? अब त्यसो भए
के गर्नु नि अब, हिँड न खोज्नु।
अब कहाँ खोज्नु जानु अब असारे माझमा? अब कता पहाडतिर गयो कि मधेसतिर गयो कि
उतापट्टि गएको छ भन्न भनेको छ, यताको बाटो म त तिमीलाई पो लिन आएको त यहाँनिर।
ए यही बाटो गएको छ अब?
कुद्दा कुद्दै आधी बाटोदेखि सम्झे कि तिमीलाई, अनि फिलिली कुदेर लिन आएको तिमीलाई।
होइन, जानु त जानु कि नाना, तर कुन कतापट्टि चाहिँ जाने?
हेत्तेरिका हो, हात पक्रेर मूल बाटोतिर निस्किँदैछ रे, गाडी चढेर हिँड्यो होला नि, छिटो हिँड न।
ए ल ल ल ल ल, यो बिउ रोप्नु अलिकति त्यो गावा अलिकति रहने थियो, लु भरेतिर आएर गरौँ न ल।
चप्पल लगाऊ यहाँ तिम्रो चप्पल।
बहिनी, दुईटा मिठो सुपारी हालेर पान बनाइदेऊ त।
अब बेना एउटा यो बलगम पनि किन्दु न अनि ओ छुर्पी पनि रहेछ। यो पानमा छुर्पी लाउनु मिल्दैन सुपारीको साठो?
त्यस्तो मिल्दैन हौ, कस्तो खालको यो त।
ए
यो शिविरमा, यो रिफ्युजीमा सबैभन्दा मिठो पान बनाउने पसल हो नि यो। कहिलेकाहीँ आएर खान्छु म।
एउटा बलगम किनिदिनु न,
यहाँबाट त पान त अमेरिका पनि पो सप्लाई गर्छन् त यिनीहरू। कस्तो उनीहरूको बुवा बाजेहरू सबै अमेरिकामा छन् यिनीहरू।
बलगम किनिदिनु न एउटा।
बुनु एउटा बलगम पनि देऊ ल। ए साइललाई पनि के के खान मन लाग्दो रहेछ।
ए पान
लु पान ए कपडाको हान्देऊ न। ए
बलगम पनि
एउटा बलगम पनि हुन्छ। अब यसरी खाएपछि
बेना छुर्पी पनि रहेछ।
एउटा छुर्पी पनि देऊ ल। छुर्पी पनि देऊ। अब ए मुख खै जिब्रो अहिले गम गम गम।
Thank you.
खै जिब्रो निकाल्दा फेरि एकचोटि अलि लामो निकाल न, रातो भयो कि भएन क्या। कस्तै छोटो जिब्रो हौ यिनको।
मिठो पनि रहेछ। गामको अगाइदिनुपर्छ, दुई तिनवटा बोकेर लानुपर्छ होला हौ होइन।
अब भरे खानुपर्छ। लु अब ढिलो हुन्छ कि जानुपर्छ। ल पैसा चाहिँ भरे भोलि आएर दिउँला है। ल ल
ल मेरो सक्यो त।
सक्यो।
अब नेपालीको बानी मुखमा राख्नु केही मन पर्दैन। गामलाङ गुम्लुङ
ए छुर्पी खा ल। सौताले खोज्छ है क्या हो।
त्यसो नभन्नु न।
आउनु न हजुर, आउनु न, कहाँ चाहिँ गयो यिनीहरू? ए तेरि आउनु न हौ नाना। लु अब लु, नाना त हिँड्नै नसक्ने भएछ।
एकछिन गल्यो।
नाना यसो गरौँ, ऊ यहाँ एउटा बस्ने ठाउँ रहेछ कि, त्यहाँ एकछिन बसौँ, अनि फोन पनि लगाऊ, तिनीहरू कहाँ पुगेर छ पत्ता लागिहाल्छ। लु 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 आउनु त, आउनु त। ए तेरि खाऊ, यत्तिको दौड त मैले अहिलेसम्म जिन्दगीमा कहिले कुदेको थिइनँ हौ। त्यो पोहोर साल हाम्रो गाउँमा बाघ आउँदाखेरि नि यतिको साह्रो कुदेको थिएन। ए गल्नु भयो नाना? छैन, के को गल्नु।
यहाँ मन भत भत भइसक्यो। उसको त गर्लफ्रेन्ड हो, के टेन्सन छ र, आफ्नो त बुढा हो हराएको।
ल तपाईँले त बिहे गरिसकेको, सन्तान भइसकेको, मेरो केही छ?
मेरो बिहे गरेको छ, सन्तान छ, मलाई झन् कतिको भद्दत पोलिरहेछ। कुरा गर्नुहुन्छ साँच्ची।
फोन घुमाउन एकचोटि।
यिनीहरू जानु चाहिँ कहाँ गएको हो होइन? अब मलाई नै यसरी छोडेर चटक्कै माया मारेर त जानु नपर्ने हो। ल है त, स्विच अफ पो भन्छ त नाना। ए एकछिन एकछिन एकछिन, नहातिहाल्नु न, नहातिहाल्नु न। ल स्विच अफै भन्छ त।
दुईजनाकै।
ए अँ एकछिन, अब दोबाटे भेनालाई, दोबाटे भेना एकैछिन है। अँ लु लु है, ल दोबाटे भेनाको नि स्विच अफै भन्छ त। होइन नरुनु न, नरुनु न यता। ए ए ए नानी, पसलमा को हुनुहुन्छ? नानी यता एकजना केटा एकजना केटी यसो सामानहरू बोकेर हतार हतारमा हिँडेको केही देख नानी?
अँ अङ्कल, मेरोमा आउनुभएको थियो, पान पनि खानुभयो, त्यसपछि पैसा पनि नदिइकन हतारमा जानुभयो।
ल ल नानी ल। नाना अनि गफने माइली र अनि दोबाटे भेना त यही बहिनीकोमा आएर पान खाएर पानको पैसा पनि नदिकन हतारमा हिँड्यो अरे त हौ। कता अब यिनीहरू यतै माथि होला। लु लु जाउँ, आउनु आउनु त, बिस्तारै बिस्तारै आउनु त, आउनु न हौ नाना। हेत्तेरी तपाईँले गर्दाखेरि तिनीहरू कहाँ पुगिसक्यो? ल हेर्नु त, राम्रो राम्रो ठाउँ भैँसीभन्दा गह्रौँ छ कि के हो?
अनि कहाँ तिमी जस्तो कुट्नु त कुट्नु सक्नु त
छिटो न हौ, गइसक्यो।
आउनु न छिटो। आमामा सबै मारिसकेछ। लु हिँड्नु न छिटो, जुत्ता खोल्नु त लु छिटो।
म त कहाँ माछा मार्छु त, मलाई कहाँ आउँछ? तिमीलाई पहाडमा कत्रो कत्रो खोला पसेर माछा मार्न आउँछ भनेको होइन?
अहिले त्यस्तो एकजनाले झुल हुन्छ त, हेर्नु त कतिजना पसिरहेको छ। खानु चाहिँ मिठो हुने, मार्नु चाहिँ नमार्ने, सबै लगिसक्यो होला। छिटो जुत्ता खोल्नु न भनेको। अहिले म त यत्तिकै तानेर हुलाइदिन्छु है फेरि।
ल ल ल
सबै मारिसकेछ।
मार्दै गर, तिमी जाऊ मार्दै गर।
दुईजनाले झुल तान्नुपर्छ। एकछिन ऊ जाल पनि हान्दै रहेछ, जाल पनि माग्नु है।
ल
यत्रो यत्रो पऱ्यो भने त आम्मामामा आज त साली भेनाको त पार्टी हुने रहेछ।
ल ल ल
ल छिटो
कता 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 हो?
यता आउनु न छिटो यता।
सबै भिज्यो मेरो सबै। कता खोला
गहिरो पो रहेछ भेना यहाँ त।
हो र?
अँ
पहाडको खोला भन्दा गहिरो। ल हेर,
कताबाट हौ?
यसरी पनि हुन्छ त।
छिटो आउनु न हौ नाना। हेत्तेरी यो सब्जी पसल यो कता, यो भाउने कता आइसक्यो?
होइन हौ दिले भाइ,
छिटो आउनु न,
होइन दिले भाइ, म त साह्रो भोक लाग्यो त हौ।
भोक लाग्यो। अब यहाँ सब्जी पसलमा के काँक्राहरू इस्कुसहरू खाने?
होटल जस्तो छ त यो होइन?
ए यो AK-47 हुक्का, अँ होटेलै होला। के खाने? थुक्पाहरू खाने?
म त साह्रो पर्यो।
अब हेर्नु न, अब साह्रो परेर मान्छे भेट्नु जानुपर्ने छ, साह्रो परेर यहीँ हैरान भइसक्यो। मलाई ठेल्नु ठेल्नु अलिकति। माथि माथि माथि। के पाउँछ र खै? बहिनी के पाउँछ?
थुक्पा चाउमिन मोमो के के पाउँछ?
सबै पाउँछ हो?
मगाउनु
के खाने ल? छिट्टो हतार भइछ।
एक प्लेट चाउमिन कुखुरामा, अनि एक प्लेट थुक्पा सुँगुरमा, एक प्लेट मोमो सुँगुरमा, एक प्लेट मोमो कुखुरामा, अनि त्यो साप्राहरू पनि पाउँछ कुखुराको? जाँते कसले छ? ए हुन्छ, छेउमा यसो भुजा राखेर पनि गरिदिनु न, अनि चटपटी पनि बनाउनुहुन्छ? हुन्छ। अनि त्यसपछि त्यो काँक्रा मजाले काटेर त्यो हरियो परियो पनि हालेर ल्याइदिनु न ल। अनि कोकसोक पनि पाउँछ?
ए तेरी हे भगवान, यत्रो बनाउँदा खाना ओर्दा त दोबाटे भेटेर गफने माइली कहाँ पाहाड पुगिसकेको हुन्छ हौ।
ए त जहिले घर छोडेर हिँडिराख्ने दोबाटेको के टेन्सन लिइरहेको छौ?
ल
अनि सुन्नु न, बिरयानीहरू पनि बनाउनुहुन्छ? ए हुन्छ, त्यो यसो मजाले पकाएर चाहिँ चिकन बिरयानी बनाइदिनु न ल, अन्त यहाँ ल्याइदिइहाल्नु।
ए बहिनी यसो गरौँ न ल, हामीलाई अलिक हतार छ कि खानु पायो भन्दैमा के एक ट्रकै खानु, ट्रकै खानु? अचम्म अचम्मको मान्छे त।
अनि म एक्लै हुँदा नि दुई दुईको मान्छे दुई दुईजनालाई भोक लागिहाल्छ नि।
अलि हतार छ नि त।
उसको गर्लफ्रेन्ड, मेरो कता बुढा हराएको छ, तिम्रो गर्लफ्रेन्ड मात्रै हराएको हो।
ए बाबा, तपाईँको त बुढा हराएको छ, मेरो त गर्लफ्रेन्ड हराएको छ। यहाँ गर्लफ्रेन्ड भेटेर बिहे गर्नु भनिरहेको, उसलाई टेन्सनै छैन, खानु पाए जम्मै। ए बाबा हतार छ कि अर्को आएको बेला अर्कोचोटि खान्छु ल। लु जाउँ न छिटो, यत्तिकै हो, छिटो जाउँ न हो,
खानु पनि नदिने।
छिटो जाउँ ल ल छिटो।
फर्केर आउँछु ल म त।
सबै लगिसकेछ, हिजै भन्नु पर्दैन।
हिजो त्यत्रो सबैजना मान्छे आएर यता यत्रा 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 हालेको थियो त्यो भिडियोमा, फेसबुकमा, टिकटकमा, के केमा हो।
सबै आइसक्यो माथिबाट, छिटो न। यो बेतनाको माछा त झन् उहिले उहिले देखेको यत्रो यत्रो छ हौ भेना, यत्रो। म थुक आइसक्यो हौ मुखमा छ्या। लु छिटो न।
कता हौ?
के
कुखुरा बोलाएको कि माछा बोलाएको? आहा गर्दै।
अब सुन्छ होला नि त हौ, त्यसो गर्नु न तपाईँ पनि। के
लु कुखुरा बोलाएर माछा चाहिँ आउँदैन हौ, यो दुनियाँमा नभएको कुरो।
अ दाजु, माछा सकिएको
कहाँ छ? खोइ
जालमा?
खोइ खोइ, जाल दिनु त, एकचोटि हान्नु पर्यो। जाल दिनु त। लु हानु त, लु हानु, लु हानु।
यस्तो जाल त मैले पहाडमा कति हानेको हानेको।
त्यही त, लु हानु त।
ए यसरी हान्नुपर्छ क्या, यसरी। माछा त कति आउँछ आउँछ।
यसरी जाल हान्दा चाहिँ माछा आउँदैन है, ढुङ्गा मात्रै आउँछ।
अलक्षिणा ढुङ्गा आउँछ भने ढुङ्गा त आउँछ त। हेर्नु अब यहाँ गाउनु न एउटा मिठो गाना।
गीत गाउन आउँदैन हौ मलाई।
माछा ठुलो फसे जस्तो छ, अड्क्यो। जानु त, अड्क्यो, जानु त, जानु जानु त।
ए कता अड्कियो?
ए झुल बगायो हाम्रो भरे बेलुका बगायो।
जाऊ लिएर आऊ, जाऊ।
हाम्रो भेनाको त बिहोरै छैन हौ,
खोइ कहाँ अड्क्यो त अनि?
भने केमा सुत्नु? तर मेरो त होइन, तपाईँकै हो। लु लु
यो बोक न, म एकचोटि हान्छु क्या, म एकचोटि हान्छु ल।
लु मार्नु त। माछी मार न दाइ हो आजलाई ए भेना आजलाई चटनी माछी मार न।
ल
फुक्का लोदरे भेना। बिहान कसको चाहिँ अनुहार हेरेर हिँड्नु भएको थियो?
तिम्रो
उसको थासेको हेरेर हिँडो होला कि लोदर्नीको?
हेर त
एउटै माछा छैन।
कसरी हान्ने हौ?
चस्मा खोल्नु न, चस्मा भएर होला हौ नदेखेको। छ्या,
पर त
कस्तो अँधेरो पो देखियो त।
झुलै पो हराउँला। तान्नु त
आए जस्तो छ, आए जस्तो छ। माछा त यो चाहिँ हाम्रै हुनुपर्छ है दाजु।
लु पर्दैन यहाँ माछा जति जम्मै हिजो सबैले लगी गए, अब यहाँ त पर्छ जस्तो लागेन मलाई।
यत्रो आएको दुःख मात्र पाइयो जस्तो।
ऊ त्यत्रा त्यत्रा झुल लिएर आएछन्, त्यत्रा त्यत्रा त्यो जाली लिएर आएछन्। हामी माछै मार्न नआउने मान्छेलाई कहाँबाट माछा पर्छ?
यो मान्छेहरू राक्षस हो नि, राक्षस।
अनि
अलिअलि त छोडिदिनु पर्छ नि त, हामी आउँछ भनेर सबैले लगेछौ लानु पनि।
हामी अन्त मेरी थसुली दुई जिउकी थियो भन्ने कुरो यिनीहरूलाई थाहा रहन्छ।
अन्त अब जस्तो भए पनि दोबाटेहरूको शाखा सन्तान आउँछ भनेपछि त राख्नु पर्दैन।
सबै ढुङ्गा माटो गिटी बालुवा सबै लगेछन् हौ सोरेर लान पनि।
यसरी रितो हात त हुँदैन कि उता उता गएर भने मार्नुपर्छ उत्तमासतिर।
कहाँ जानु?
अब यता यता हुँदै हुँदै उम्बो उम्बो लेटाङ जाँदै हुँदै कहाँ कहाँ पुग्ने पुग्ने। माछा त नलगी जान्न, म त मरे पनि जान्न।
खाजा खानु पनि दिएनौ तिनीहरू है। अब हिँड्नु सकिन भने मलाई बोकाइ।
म आफै यहाँ हिँड्नु नसक्ने अवस्था भइसक्यो। अब तपाईँलाई म
उही माछा पनि मार्दै रहेछ यहाँ मान्छेहरू।
माछा त मार्दैछ नि, अनि अब के गर्नु, दिँदैनन् उनीहरूले, उनीहरूको लागि मारे हो।
कस्तो माछा खानु मन लागेको थियो, हरर गएर त्यो सत्ती गफाने माइली र मेरो बुढाले सपना माछा खाने सपना तुहाइदियो बिना।
अब माछा त बजारमा नि किन्नु पाइन्छ नि त, अनि यहीँको माछा खानुपर्छ भन्ने छ त।
खाजा त खानु नदिने माछा किनी किनी खुवाउँछ होला।
अलिक माथि जाउँ न, पाउँछ होला नि।
तिम्रै हुनेवाला बुढी त अनि खोज्नु आएको मलाई त बोक है।
म सक्दिनँ है नाना, सक्दिनँ है।
थोरै गलिन हौ, आम्मामामामा नङै उक्को नि त, यी खक्लक्कै नङ त हेर त, एक टुक्रै गयो नि, चोक्टै गयो।
म पनि त गएँ नि,
आथा के साह्रो तातो ढुङ्गा हौ, छ्या। आयो छैन, ए यहाँ छैन क्या, यताको मान्छे राक्षस भएको सबै। हाम्रो पहाडमा दुवाली चेकेर गफ चाहिँ गरेको होइन, तपाईँभन्दा तिन गुणा ठुलो ठुलो माछा।
अर्काले पक्रेको देखेको, अर्काले
यही जानो, यही हातले पक्रेको, छ्याप छ्याप। ऊ गफने माइली आयो है भनेपछि माछा त थरर आफै लुङ्गीमा आउँथ्यो हौ यहाँ।
खै
अनि त यी नाम्लो लाएर घर लान्थ्यौँ। यताको माछा र यताको मान्छे नै खतम, सबै त्यो खतम त। माछालाई त के दोष दिनु, मान्छेले सबै खाइ पठायो, भोकले मर्नु आँटिसक्यो।
खै ओ सबैजना अझै मारेका मारै छन्, तिमी चाहिँ गफ हो कि के हो? पहाडमा यत्रो यत्रो पकाड्थ्यौ भनेरै मैले पनि यहाँ पकाड्छौ र मेरी थसुलीले खान पाउँथी भनेर लिएर आएको।
एक्लैले हुन्छ त? उता त गाउँै उठेर गएर दुवाली छेकेर ए कति माथि खाजा पानी, अब यत्रो सेरे बटुकोमा जाँड सरप सरप पर्दै झरप झरप माछा पकड्थ्यो, छैन यहाँ।
अब थाहै नदिकन हिँड्यो। अब थसुलीलाई कहाँ गएको थिइस् भन्दा पनि अब के भन्नु, एउटा सानो यसो पक्रेर लान पार दिन पा हुन्थ्यो नि त। अब भेटिएन, एकचोटि ट्राई हाल्नु हौ। त्यत्रो पहाडमा यत्र यत्र पक्रेको मान्छेले यहाँ एउटा यत्रो पनि पक्रिन सक्दैन त। एकचोटि ट्राई हानौँ त, लु ट्राई हानौँ, लु हानौँ त एकचोटि ट्राई।
ए तपाईँ पनि पस्नु पानीमा, अघि जस्तै ठिक गर्ने होइन।
ल ल ल ल पस्छु म पनि पस्छु,
लु आउनु।
जाऊ च्यापै पक्र है च्यापै।
अब पहाडमा जस्तो ढुङ्गा मजाले छेकेर यो झुलले काम दिएन। ल गम्केटा भेटे पनि अचार खानु त हुन्थ्यो नि। त्यसको बाउको माछा,
माइली माइली च्यापै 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 नचढाइ नचढाइ।
माछा भेना, माछा सर्ट खोल्नु न, सर्ट खोल्नु न, सर्ट।
कहाँ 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 सर्ट खोल्नु, सर्ट खोल्नु, पख नि त पख पख, माछा हो त, ए पख नि त अनि हौ।
माछा यहाँ, माछा यहाँ, यहाँ छिटो न, छिटो न, छिटो। तपाईँभन्दा ठुलो छ।
आमा हो र। लु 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 खोइ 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 समात त, समात त, कत्रो रहेछ हेरौँ, कत्रो रहेछ।
ऊ पक्रिन छिटो। अब त्यसको बाउ
साली, ए साली,
माछा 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 खोइ भेना, मेरो माछा।
माछा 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 यहाँ छ, माछा यहाँ छ।
अब
होइन गुणीमा पोको पारेर हो कि सास त निभाइसकेछौ त यसको त। होइन अनि कत्रो कत्रो गफ दिन्थ्यौ त पहाडमा यात्रा यात्रा पक्रेको भनेर, जब यत्रो असल माछा पक्रिँदाखेरि मान्छे बिहोस हुन्छ, कसरी बिहोस भयो कि तिमी?
चुप लाग्न, यस्तो तातो घाममा यस्तो मेहनत गरेर पक्रेपछि यत्रो पनि यत्रो देखिँदो रहेछ नि। अघि त मैले त यो संसारमा त ठुलो देखेको थिएँ माछा, बिहोसै भन्छु म त।
अरू जेसुकै भन, तिमीले माछा चाहिँ जिन्दगीमा पक्रेको रहन्छौ, तिम्रो गफ मात्रै रहेछ।
अहिले कसले पक्रेको यो माछा?
तिमीले पक्रेको हो, गुन्युमा पोको पारेर ल्याएकै हातमा समात्दा त पुक्लुकै लडिगयो।
अनि गुन्यु कसको? मेरै हो नि, मैले पक्रेको, मेरै हातले, मेरो गुन्युले। मेरो त गुन्यु पनि त्यस्तो ट्यालेन्ट छ माछा पक्र्ने।
लु भयो, यिनीसँग गफ गरेर सकिँदैन, जे होस् एउटा माछा पक्राइयो होइन। ल अब यो लिएर जाउँ, ल लु जाउँ।
जाऊ। ए भेना झुल खोइ, हाम्रो झुल।
झुल झुल
ए यहाँ रहेछ, ल आउनै छिटो।
झुल। अब बोनी भयो बोनी, अरू माछा पनि पक्रिनु पर्छ। अरू माछा चाहिँ एउटा दुईटा उता थसीले लगिदिनु पर्छ, एक दुईवटा चाहिँ तिमी र म पोलेर नि खानुपर्छ है साली। जे होस् माछा चाहिँ पक्रिन्, तर लास्टै गफाडी रहेछ नि गफने, यत्रो माछा पक्रिन त्यसको बाउको भनेर पोक्लोकै लडिन लड्न पनि छ्या मान्छेको जुनी पनि।
आउनु है नाना।
ओ दिले भाइ, ओ गयो गयो, लु लु दिले भाइ, मलाई यहीँदेखि फल हान्नुपर्छ दिले भाइ।
पर्खी ए गफाने माइली
होइन क्या, यहाँ गुटुङ हानौँ न, फल हानौँ न।
कहाँ हाम फाल्नु, यता हाम फाल्नु सकिँदैन हो, यहाँबाट त बोक्नु, ऊ यताबाट जानुपर्छ, यताबाट सजिलो छ।
हो लु हिँड न छिटो हिँड, पर्खी भनेर पर्खिन्छ।
पर्खी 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 नाना
जाऊ न तिमी, जाऊ न।
पर्खी छिटो नखाऊ नाना हो।
तिमी गएर रोक न।
डुब्ला बिस्तारै आऊ डुब्ला।
ए रोक न। ए दोबाटेलाई रोक। ए दोबाटे र गफानेलाई रोक तिमीले। त्यसको बाजेको कति चिप्लो हौ। दोबाटे। होइन उसले रोक न, जाऊ रोक न। होइन रोक न, जाऊ गएर रोक। रोक न दोबाटेलाई रोक।
हे भगवान, कटेको नि डाँडा, कटो कटो
कता गयो?
आयो ऊ यतै गयो यतै। लु आउनु आउनु, ए लु लु लु।
एकछिन न दिले भाइ।
बेना हौ, भोक लाग्यो हौ मलाई त, हाँस्दा पनि भइरहेछ, साउस नै आएको छैन साउन।
अब चिन्ता नगर नि, अब माछा मारिहाल्यो, अब चट्ट आफ्नै घरमा जाने, खसुलीले पोल्छे फ्राई गर्छे, अनि खसुली तिमी म मिलेर त्यो एउटा माछा चरम चरम खानुपर्छ। अब अरू मार्न सकिएन त्यतिखेर।
अब त्यसो भन्दा त अहिले नै हरर मुखभरि थुकायो हौ भेना।
जे होस् तिमीलाई धेरै धेरै धन्यवाद छ। अब पहाडमा तिमीले माछा पक्रेको थियौ थिएनौ म जान्दिनँ, तर बेतानामा चाहिँ माछा च्याट्टै पक्र्यौ। अब त्यही भए पनि अब थसुलीको इच्छा पुरा।
त्यस्तो कुरा नगरौँ है, मलाई नआउने काम चाहिँ के छ? त्यस्तो माछा झन् उहिले तपाईँभन्दा तिन तिन चार चारवटा डबल पक्रेको।
अँ हो पक्रेको हो पक्रेको हो। लु धन्यवाद छ त्यसको लागि।
खै त माछा चाहिँ
यहाँ झोलामा हालेको छैन
अहिले पक्कै दिन्छु नि, यहाँ छैन, यहाँ बोरा मात्र लगाएको छ, त्यो खाली बोरा। अहिले म त आमा कहाँ छ त यहाँ?
देखाउ त ल। अनि माछा खोइ त, अनि
पक्कै ल्याउनु कि मैले पक्रेको मरि मरि नङ दुखाइ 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 चिसो बनाइ बनाइ।
खोइ त्यो माछा चाहिँ ए यो लुगा लाउँदा जुत्ता लाउँदाखेरि त्यही पो छोडेँ त मैले, लिएर आउँछु र।
टपक्कै हिँड्नु, टपक्कै हिँड्नु, लिएर आउनु।
अब गर त्यत्रा माछा मार्ने त्यत्रा मान्छे थिए, अब हामीले त्यहाँ माछा राखिदिएको छ भनेर कसले चाहिँ हेरेर बस्छ?
गाडी आए पनि यहीँ ठेलेर मारिदिन्थ्यो हौ बरु म त।
अब कसले लगो लगो नि। ला अब माछा नलिई त के घर जानु र? यसो गरौँ, अर्कै खोलामा गएर फेरि मारौँ,
अब कुन खोलामा जानु?
माथि चिसाङतिर जाउँ न त, अनि त्यता पनि माछा मार्दैछन् अरे जाउँ। माछा नलिई त अब कसरी, म त घर गएँ भने त थसुलीले मलाई मारिहाल्छ नि।
मै मार्छु, मरि मरि मैले पक्रेको माछा त सबै हेर न,
अब जति जति उँभो उँभो गयो भर्सक तिम्रै पाहाडतिर गएर यत्र यत्र मारौँ न, अनि थसुली पनि खुसी हुन्छ।
थपक्क हिँड्नु, छिटो थपक्क हिँड्नु, मारिदिन्छु म त।
कहाँ चाहिँ हरायो, कस्तो माछा हराएछ हौ।
ओ मरियो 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 मरियो। आयो
म चाहिँ जानु सक्दिनँ है दिले भाइ।
के भन्छ हौ नाना? होइन आफ्नो बुढा खोज्नु छ, कस्तो जानु मन नगरेको? आफ्नो ल परेको मात्रै त यहाँ कति धेरै माया लागिरहेछ।
ए मलाई बोकेर लैजाऊ है, म त सक्दिनँ।
अँ बोक्छु यहाँ आफूलाई, यहाँ कसले बोक्ने अब? राम राम राम, 200 केजीलाई बोक्दा त म त अनि कक्रा कुरुक पर्दिनँ त। कहाँ
अघि खाजा खानु मन थिएन कि मलाई बोकेर लैजाऊ, नत्र म जाँदिनँ।
ए भगवान्, अब यत्रो ज्यानलाई यो कहाँ आइपुग्यो हो? यो चिसाङ पुल भन्ने ठाउँ आइपुगेछ। हे भगवान्, अनि कहाँ चाहिँ गयो त यो दोबाटे र गफाने? हँ, यो चिसाङ पुल मुनितिर के गर्दैछ है के हो?
मलाई बोकेर लैजाऊ।
लु म चाहिँ बोक्नु सक्दिनँ, जाने भए जाउँ, जाने कि नजाने? म चाहिँ हिँडेँ है, म जाउँ, म हिँडेँ नि फेरि।
ए मेरो बुढाले छोडेर गयो अर्को पाएपछि। मेरो जस्तो बुढा कसैको नहोस्।
हे भगवान्, तपाईँकै मात्रै बुढा नि, मेरो चाहिँ गर्लफ्रेन्ड कस्तो भइरहेको त? लु जाउँ, लु जाउँ, छिटो आउनु, बिस्तारै बिस्तारै भाइ, ल बिस्तारै बिस्तारै।
तानेर लैजाऊ नि त।
नाना त गल्नु भएको छैन, म चाहिँ अलिअलि गलेँ। ए नाना, अघि तपाईँले बसौँ बसौँ भन्दै हुनुहुन्थ्यो, अहिले चाहिँ मेरो साह्रै यो खुट्टाहरू अलिक कुरुक भयो कि एकछिन बसौँ कि भनेको।
बसेर हुन्छ, खोज्नु पारेन? खोज्नु पर्दैन भने म जान्छु फर्केर।
होइन होइन होइन, खोज्ने नि हौ नाना, कस्तो यहाँ आफ्नो गफाने माइली हराइरहेको छु, अब यहाँ अलिक गलेर पो एकछिन बसौँ भनेको त, अनि खोज्दै नखोज्ने त भनेको होइन नि हौ नाना।
कस्तो हुँदो रहेछ, कस्तो हुँदो रहेछ। अब आफ्नो त भोक लागेको बेला खानु पाइन, पोहोर मरो सासु अहिले गयो हाँसो। भोक मेटेपछि तागत आएको, गल्दाखेरि थाक्दाखेरि बस्नु पाइन, तागत छ।
यसो गरौँ न, 10 मिनट जति यहाँ पर्ख्यौँ, बरु सेकुवा भुटन छोइला के खानुहुन्छ म उहाँ पर होटलमा खुवाइदिन्छु, हुन्छ?
तिमी चाहिँ खाइराख छैला, तिम्रो गफने माइली मेरो बुढा टिपेर हिँडिसक्यो पहिला।
हैट लु, त्यसो भए अब नखाउँ पनि होला, लु अब थकै पनि मेट्यो। कता चाहिँ जानु त खोज्नु, अब खोज्नु चाहिँ कहाँ लु भन्नु त, खोज्ने चाहिँ कहाँ? यत्रो सारा संसार खोजिसक्यो।
अब आँखा चिम्म गरेर उता थुक गए, यतै हेर्नु लु। अब
लु लु हेर न हे भगवान्, अब एकछिन त पर्खिन। लु लु लु, साह्रो गल्यो हौ नाना, यसले एकछिन बसौँ होला हौ, लु बसौँ। ए
स्कुलबाट छुट्टी भएर आउनु भएको,
ए
साथी पर्खिनु भएको।
नाना, पुल त कति लामो रहेछ त हौ पुल त, यत्रो पुल कहिले तरिसक्नु हो? नाना?
ल
हेर न नानाको चाल त, होइन बुढा खोज्नु आएको कि मलाई घुर्क्याउनु आएको? अनि खुवाइ खुवाइ सुत्नु पो थाल्यो नि त। अनि यस्ताको पनि बुढा नहरायो अरू कसको बुढा हराउँछ त हौ? अनि
ना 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 ना। मेरो मनमा तिमी, मेरो तनमा तिमी, मेरो मनमा तिमी, मेरो तनमा तिमी, तिमी नै तिमी, धड्कनमा तिमी। ना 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 ना। खाली खाली हुन्छ यो मन तिमी बिना, खाली खाली हुन्छ यो मन तिमी बिना, फिका फिका लाग्छ जीवन तिमी बिना। मेरो खुसी तिमी, मेरो आशा तिमी, मेरो खुसी तिमी, मेरो आशा तिमी, प्रेमको मिठो।
I love you भन्नु न त।
ल माइलोको लागि अहिले अघि मैले 101 चोटि I love you Maili, I love you Maili भनेको थाहा छ? तिमीलाई सम्झेपछि त म त सम्झेको सम्झेकै हो नि त, दिन होस् या रात।
अब यो खोला, यो नाला, यो ढुङ्गा, यो हावा, यो पहाडलाई साँच्ची राखेर I love you भन्नु न।
ल यो ढुङ्गा, यो हावा, यो बगर, यो नदी, यो पहाड सबैलाई साँची राखेर I love you माइली भयो। अब
म पनि भन्छु
ल लु भन्नु न त।
I love you
2, I love you 3, I love you 4, I love you 100, I love you.
दिले भाइ अनि के गर्छ? कसलाई I love you भनेको?
होइन के भएको यो नाना? हँ होइन सपनामा तर्सै क्या सुतिरहेको देखेछ त अघि। त्यतिखेर अब के निन्द्रा पुग्यो, अब थकाइ पनि अब मर होला, अब जानुपर्छ खोज्नु, अब भेटिन्छ होला दोबाटे भेटाएर गफने। लु जाउँ लु, त्यहाँदेखि चप्पलले चाहिँ नहान्नु नि त हो यस्तो खालको। लु हिँड्नु ल छिटो।
को नि है यो दिले भाइ त? म त बुढा र दुई दुईवटा छोरा छोरीको अब आउनेवाला पनि छ, त्यसको धनी आमा हो है।
अँ थाहा छ।
I love you भनिरहन्छ।
तेरिका लु हिँड हिँड। कस्तो मिठो सपना देखिरहेको थिएँ कानमा। कमसेकम अब साँच्चै नै हो भने त यो सपना पनि साकार हुनुको लागि त कतै यही पुलमा पो भेट्थ्यो कि माइलीलाई। के गर्नु
कर्म कस्तो कस्तो लाउरेहरू हेर्नु आएको थियो।
बिस्तारै है, बिस्तारै है।
यत्रो यत्रो महिनाको कमाउँछु सुखमा राख्छु भनेर कति तोला तोला सुन लिएर आएको थियो।
हो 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 हो, मैले पनि थाहा पाएको।
कर्म यस्तो भएर दोबाटेलाई हेरेर आमालाई थाहा नदिई मान्दै मानेको थिएन मेरो आमा, तर पनि झोला कसेर भागेर आएँ।
बिस्तारै है नाना। हो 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 हो, मलाई पनि थाहा छ नाना, बिस्तारै।
कसरी बोल्छ कर्म यस्तो भएपछि आइन्दो नै रहेछ।
नाना
कसरी बोल्छ दोबाटे मेरो बुढा भाषा तिमीलाई पहिला पहिला फकाउँदा।
क्या राम्रै बोल्छ।
यसले त मलाई जिन्दगीमा एक थोपा पनि आँसु चुहाउँदैन होला। मलाई त हिलोमा त खुट्टा यसरी पनि राख्नु लाउँदैन होला, त्यति माया गरेर सुखमा राख्छ होला भनेर फरक्क पारेर आएँ। यो छोरी मान्छेको कर्म थाहा नहुने रहेछ।
के गर्नु, त्यस्तै हो नाना, अब आफ्नो भाग्यमा।
आफ्नो बाबुआमाले हेरिदिएको भनेको बुझेर जानेर अनुभवले गरेको हुँदो रहेछ। हेरेर उसको चिप्लो बोली सुनेर मक्ख परेर आएँ। अहिले हेर दुःख पाउनु परेको छ।
त्यस्तै हो नाना, आफ्नो भाग्यमा जे लेखा त्यही। बिस्तारै है नाना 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 नाना।
दुईको बारे यत्रो दुःख दिएको छ बुढीलाई। करेन्ट त लाग्दैन नि।
लाग्दैन लाग्दैन, यो झोलुङ्गे पुलको हो कि लाग्दैन। यी हौ, ए लाग्यो त।
ए कोन्याइ, तिमीलाई लाग्यो भने त केही छैन, मलाई लाग्यो भने त दुईजनाको ज्यान जोखिममा पर्छ।
लाग्दैन। ल ल ल, लाग्दैन नि त। ल नाना बिस्तारै बिस्तारै, यो पक्रिँदा हुन्थ्यो नि त। ए
कहाँ भयो? माछा मारौँ न त, एकछिन बसौँ गर। खोइ तिम्रै पहाडबाट आउने हो यहाँ माछो चाहिँ?
हाम्रो पहाडको माछा त हो त,
खोइ त एउटै आउँदैन त, अनि माथि चाहिँ मार्दैन थियो कि क्या हो
कति मारेको नि, तर यताको पानी जस्तो त हाम्रो पहाडको पानी थिएन। यताको पानी त ले त उद्धै उद्धै लानु खोज्छ, हाम्रो पहाडको पानीले त माथि माथि लानु खोज्थ्यो मान्छेलाई।
माछो?
यो पानीले त डुबाएर मार्नु आँटिसक्यो, भोक पनि लाग्यो।
ए एकछिन बसौँ।
अलि बिस्तारै है नाना, लडिन्छ। यहाँबाट त कुल्ट्यो भने त एकैचोटि चिसाङ खोला।
अब हेर दिले भाइ, मेरो बुढा दोबाटे र तिम्रो हुनेवाला बुढी गफाने माइली झोला तुम्बी कसरै गएको रहेछ भने, साँच्चै भागेको रहेछ भने भेटे भने चाहिँ एउटाको झोकाटा लुच्छु, अर्कोलाई उफ्री उफ्री किकले हान्छु, त्यसपछि
अनि बोराभित्र हालेर चिसाङ खोलामा फालिदिने,
फाल्दिने होइन, त्यसपछि भुइँको धुलो टिपेर थु गरेर स्वाट्टै टिका लाएर जा गरी खा दुईजना भनेर लखेटिदिने।
कहिले नआउने गरी भनिदिने।
म त त्यही हो।
अलि बिस्तारै है।
तिमी पनि दुःख मन नगर, यो गफने माइली भन्दा 101 केटी खोजिदिन्छु म।
होइन हौ, माया त लाग्छ, के गर्नु, माया गर्छ, माया लाग्छ हौ नाना।
यस्तोसँग बिहा गरेर मेरो जस्तो दुखिया कर्म हुन्छ तिम्रो? छोरी मान्छे पो गरेर दुःख पुग्नु पायो, तिमी कहाँ गएर रुन्छौ?
खै पहिला भेटौँ न, अनि त्यस पछाडि सबै कुरा गर्ने क्या नाना।
मैले त निदो गरिसकेँ।
पहिला भेटौँ न, भेटेपछि अनि जानेको छ।
तिनीहरू हिँडेकै हो। लु मन खुसी हो भने सुरुमा चाहिँ गएर दुईजनालाई नै म कुट्छु, बेसरी उकुर्छु, त्यसपछि चाहिँ त्यही हो।
होइन बा, राम्रै कामले पो गएको छ कि नाना?
अब राम्रो कामले जाँदाखेरि नभनी जान्छ।
होइन, अब राम्रै कामले गएको छ भने त माफ पनि दिनुपर्छ। चिप्लो बाटो रहेछ हौ, बाँसहरू पनि छ। नाना बिस्तारै लडिन्छ होला है, लडिन्छ होला है,
तिमीले अब बुढाले मती बिगार भनेर आफूले बिगार्नु भएन, आउँदै गरेको छोरीको भविष्य सम्झेर होइन।
बिस्तारै बिस्तारै। ल ओहो
दिले भाइ
ल, आमामामा, कत्रो कत्रो ढुङ्गा छ हौ।
औ एकछिन पो बसौँ होला हौ म त।
अब गफानेको जुत्ता हेर्नु त, हो भनेपछि यिनीहरू लु गफानेको जुत्ता हो,
हो र अनि यसकै हो गफनेको खुट्टाको साइज थाहा छ?
हो गफानेको जुत्ता। पक्कै पनि यिनीहरू यही खोलातिर हुनुपर्छ नाना। गफनेको जुत्ता दोबाटेको चाहिँ भेटिएन, दोबाटे भेनाको चाहिँ गफनेको जुत्ता भेट्यो लु।
हौ अनि जुत्तै फालेर चाहिँ कहाँ गयो तिनीहरू?
होइन खोलामा पस्यो, ए पक्कै खोलातिर गएको होला नाना। ए जुत्ता यहाँ खोलेको छ, जाउँ न नाना।
अनि जुत्तै खोली खोली खोला खोला घारी घारी चाहिँ के खोज्नु जानु?
पक्कै यिनीहरू माछा मार्नु पो गएको हो कि के हो?
घारी घारी माछा मार्छ।
होइन खोला छ नि त खोला।
अनि ऊ बाँस घारी छ, ऊ त्यहाँ हेर जम्मै जङ्गल छ।
होइन त्यता होइन होला, यो बिचतिर जाउँ त नाना। जुत्ता यहाँ खोलेको छ कि? हो पत्ता लाग्यो, जुत्ता यहाँ खोलेको छ भने मान्छे यतै छ, यतै छ, आउनु न।
होइन जुत्ता पनि बोकौँ होला हौ।
होइन होस् न, अहिले लिएर आउनुपर्छ, यही बाटो फर्किनु परेन, यही बाटो फर्किनुपर्छ।
होइन म त यत्रो गरेर हानिदिन्छु पो मुखैमा जुत्ताले।
हो ल आउनु त।
होइन है गफने माइली, होइन माछा पनि मार्ने कि बालुवाको घर बनाएर बस्ने? मार्छे त थसुलीले मलाई माछा लिएर गएन भने त।
नकराउनु है, यो दिलु र मेरो सपनाको महल बनाएको नि। माछा हराउने तपाईँ नै हो। यतिखेर घर गएर गम गम तातो गिलो गिलो भातमा ग्रेभी ग्रेभी बनाएर एक एक पिसमा पनि जम जम बोगाले आफू बोल्नु भएको छैन, पानीले झन् झन्डै बगायो।
अब मेरा रहरले हराएको हो त, लुगा फेर्दाखेरि ती छोडिएछ त के गर्नु? त्यही पनि
किन फेर्नु लुगा? तपाईँ लुगा फेरे पनि दोबाटे भेना हो, नफेरे पनि दोबाटे भेना हो।
बाटोमा त्यसै हिँड्नु त।
हिँड्दा के भयो त?
त्यही पनि यो तिम्रो बालुवाको दरबार यसो गर्दा पनि लड्छ। राम्रै बगरमा आएर बालुवाको दरबार बनाएर बस्छिन्। ल छिटो माछा मार्न हिँड, छिटो गरेर जानुपर्छ। के हो तिम्रो त? कि घर नलैजाने विचार छ मलाई कि यता यतै? तिम्रो त फेरि के के हुन्छ नि।
रिस नउठाउनु, अहिले उयो खोलामा गायब बनाइदिन्छु र दोबाटे भेना त पहिला गयो भनिदिन्छु गएर नानालाई।
म त सात जुनीसम्म थसुलीको बुढो भएर बस्ने हो। म त यस्तो जालजेल गरेर मलाई फकाउन खोज्या हो भने चाहिँ फेरि राम्रो हुँदैन है। साली साली भनिदिन्छु नि म त, ताली बजाइदिन्छु नि फेरि।
निउन खोज्न अहिले बोकेर लगेर फ्यालिदिउँ खोलामा। चुप्प लाएर बस्ने बस्ने, अहिले लगेर फ्यालिदिन्छु नि म फेरि।
माछा चाहिँ मारौँ न त।
धेर नबोल्नु है,
त्यहाँ बसिरहेको छ त दुईजना त।
म लगेर खोलामा फ्यालिदिन्छु नि म।
होइन माइली के गरेको तिमी? के हराएको?
तिमी यहाँ आउँछौ कि यही ढुङ्गाले तेरो मार्नु? हँ? छिटो यसलाई हानु।
ए ए ढुङ्गा नउचाल, ढुङ्गा नउचाल्ने, पुक्लुका चल्ने बेला आयो भने त मर्छु नि म फेरि।
यसले हान नाना, यसले।
होइन यसले त भर्खै ढल्छ त मान्छे, के गरेको हौ?
आउँछु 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 आउँछु। त्यो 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 ढुङ्गा फाल न त, त्यो ढुङ्गा फाल। ल आएँ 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 आएँ।
तँलाई जा, तिमीलाई के ल पुगेन?
होइन
हाँ, केमा चित्त बुझेन, के लगाइनौ र यहाँ खोला खोला खोल्ची खोल्ची गाडी गाडी तरुनी केटी लिएर आउनु पर्ने? हाँ, के हो?
नरिस न नरिस न हौ, कस्तो तेरै लागि आएको त।
ए मेरो लागि आएको? तरुनी केटी लिएर हात पक्रेर खोला खोला सबै झुल झुल तन्न बोकेर मेरो लागि आएको? हाँ,
कुट्न चाहिँ नकुट्न मान्छेको छेउमा सबै कुरो भनिहाल्छु त अनि।
किन थुक मेरो बुढालाई?
तिम्रै लागि आएको भन्नु भएन कुरा के हो?
अब के भन्नु, दुई जिउको छौ, अब तिमी दुई जिउको छौ भन्ने कुरो सारा संसारलाई थाहा छ। तिमीलाई हरेक कुरो खान मन लाग्छ, यस्तो बेलामा खुवाउनु पर्छ भन्ने कुरो पनि सबै कुरा थाहा छ। अब तिमी बिहान उठ्ने बित्तिकै यसो त्यो टिकटकतिर कता, फेसबुकतिर कता, त्यो बेतनातिर माछा यत्र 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 मारेको देखेर माछा खान पाए त यो बेलामा मेरो मनै कस्तो हुन्थ्यो होला बिचरा भन्दाखेरि मैले त्यो ठ्याक्क सुने। सुन्दाखेरि त्यो बार्दलीमा सम्झी त, बार्दलीमा सम्झी त माछा खाने भनेर बुरुक बुरुक उफ्रिँदाखेरि
पानी परेको परेछ, धेरै पानी परेर खोला नाला पोखरीमा पानी भरिएर यत्रो यत्रो माछा बगाएर निकाल्दै होला। के गर्न आफ्नो कर्म, माछा सम्झ्यो बस्यो। त्यो बेतनाको माछा त झन् अस्ति पनि धाउँदै पछि थुक मिल्दै आएको छु, यत्रो यत्रो 10-10 केजीको छ। कसैले यसो सम्झेर थसुली दुई चिम्की छ, खान मन लागेको होला, राले नानी जन्मिन्छ भनेर सम्झेर ल्याइदिनु हुन्थ्यो नि। के गर्नु, गएर समाएर ल्याउनु सक्दिनँ। ओहो,
होइन, त्यो जिउ भाकी मेरी थसुलीले माछा खाने रहर गरी। अब श्रीमतीको इच्छा पुर्याउन नसक्ने म लोग्ने त फेरि कातरै हो नि त। यस्तो बेलामा माछा खान्छु भनेपछि मैले त यिनको इच्छा पुर्याउनु पर्छ। तर के गर्नु, मलाई माछा मार्न आउँदैन, ठुला ठुला बाढी हुन्छन्, पौडी खेल्न आउँदैन, कसरी चाहिँ यसको इच्छा पुरा गरिदिने त? गहने माइली पहाडमा कत्रा कत्रा समुद्रमा माछा मारेको भनेर मलाई भन्दै थिए, त्यसलाई एकचोटि जाउँ माछा मारेर भनेर थसुलीको इच्छा पुरा गरिदिनु पर्यो।
सम्झिस् त त्यसरी बार्दलीमा माछा खान्छु भनेर खटपटी त मैले सुने। अनि आफ्नी दुई जिउकी श्रीमतीले केही कुरो खान्छ, खान मन लागेको छ भन्दा पनि सुनेर म इच्छा पुर्याउन नसक्ने, जब एउटा माछा खुवाउन नसक्ने, कस्तो लोग्ने कस्तो नामर्द लोग्ने भनेर मैले सुनेको थिएँ। गफने माइलीले पहाडमा यत्र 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 माछा चाहिँ घप्ल्याङ घप्ल्याङ खोलामा हामफालेर एक्लै खुतो खुतो माछा निकालेको भनेर सुनाएको थिएँ। अब हाम्रो गाउँमा त अरू माछा मार्न सक्दैनन्। अनि लौ न माइली, मेरो श्रीमतीले यस्तो इच्छा गरेको छ भन्दाखेरि आमै त्यस्तो बेला त इच्छा गरेको कुरो खुवाउनु पर्छ भनेर चाहिँ हामी आएको बेतनामा यत्रो पक्रेको थियो, त्यहाँ चिप्ल्यो चिप्ल्यो, अनि यता आएको माछा मार्न।
म त त्यत्रो माछा देखेर बिहोस भएको म भनेपछि कत्रो माछा पक्रेको थियौ भन न।
कत्रो थियो कत्रो थियो कत्रो,
तिमी भन्दा 4 डबल 4 गुणा ठुलो पक्रेको
त्यो लगेर पकाएर खाँदा त 3 महिनासम्म पुग्थ्यो।
मैले कुरै बुझिनछु, त्यत्तिकै शङ्का गरेछु। मेरो कारण कति दुःख पाएछ मेरो बुढाले।
खालि तँ चाहिँ सँगै मात्रै गर्छस्, यसो काम गर्न हिँड्दा पनि लिएरै गयो लिएरै। मेरो बुढी मलाई 7 जन्मसम्म यही मात्रै चाहिन्छ क्या, अरू मलाई किन चाहियो?
I'm sorry बुढा, I'm sorry.
होइन है माइली, होइन थसुली नाना पो दुई जिउकी रछि र दोबाटे भेनाले यसो माछा खोज्यौँ भने हिँडेको।
लु अब न।
होइन म त माछा खाने भनेको थिइनँ, तिमी चाहिँ किन दोबाटे भेनासँग माछा मार्न आएको?
चुप लागाइ। हेर न यहाँ कस्तो राम्रो मिलन भइरहेछ। चुप लागेर हेर, आफ्नो नभए पनि अर्काको हेरेर चित्त बुझाउनु पर्छ।
ए हो र?
छुट्टिन मन छैन तिमीसँग प्रिय।